यो भिडियोमा हेर्नुहोस्, कसैलाई 10 लाख रुपियाँ फसेको छ लकी ड्र मार्फत। सरकारले ल्याएको करदाता प्रोत्साहन कार्यक्रम मार्फत कसैलाई 10 लाख फसेको छ। यो पैसा तपाईँले पनि जित्न सक्नुहुन्छ। धेरैलाई थाहा छैन कसरी गर्ने। आज हामी स्टेप बताउनेछौँ, प्रोसेस पुरै भिडियो हेर्नुहोला, स्किप नगर्नुहोला। सबैभन्दा पहिला यसको लागि कन्डिसन के छ भने चाहिँ तपाईँले कुनै पनि सपबाट सामान किन्नुहुन्छ भने त्यो सप पहिला भ्याटमा रेजिस्टर हुनुपर्ने हुन्छ है। त्यो दोकान कर कार्यालयमा रेजिस्टर भएको हुनुपर्छ र त्यसको भ्याट नम्बर हुनुपर्ने हुन्छ। र त्यसको साथसाथै त्यो सपकिपरसँग चाहिँ तपाईँको क्युआर कोडहरू हुनुपर्ने हुन्छ, जो सपको नामबाट हुनुपर्ने हुन्छ, त्यसैको सपको नामबाट है। किनभने क्युआर कोड छ भने क्युआर पेमेन्ट गर्नुहुन्छ भने अटोमेटिकली तपाईँले यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। सबभन्दा सजिलो तरिका भनेको चाहिँ क्युआर पेमेन्ट हो, जो easiest method to involve in this program। यो प्रोग्राममा तपाईँले एन्टर गर्नको लागि चाहिँ सबभन्दा सजिलो भनेको चाहिँ तपाईँ कुनै पनि ठाउँमा सामान किन्नुहुन्छ भने चाहिँ क्युआरमा पेमेन्ट गर्नुहोला। तपाईँले पर्सनल क्युआरमा पेमेन्ट गर्नु होइन, तपाईँले सपको नामबाट जो क्युआर छ त्यसमा पेमेन्ट गरे भने चाहिँ तपाईँ अटोमेटिकली यो प्रोग्राममा तपाईँ समावेश हुनुहुन्छ र तपाईँले पनि दैनिकी 1 लाखदेखि 10 लाख, दसौँ लाख तपाईँले 15 दिनमा जित्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। सो अब यो चाहिँ मैले तपाईँलाई बताइदिएँ, क्युआरवालालाई चाहिँ सजिलो छ है। तपाईँले ई सेवाबाट पेमेन्ट गरोस् या कुनै पनि एपबाट गरोस् या ब्याङ्किङबाट गरोस्, तपाईँ अनलाइन गरेको जसले अनलाइन पेमेन्ट गरेको छ त्यो अटोमेटिकली यो करदाता प्रोत्साहन कार्यक्रम हो, यसमा चाहिँ समावेश हुनुहुन्छ है। यो कार्यक्रममा तपाईँको
यसलाई स्टार्ट गर्नका लागि कसरी भौतिक बिललाई चाहिँ अनलाइनमा चढाउने है, तपाईँले यो वेबसाइटमा जानुहोला, price.ird.gov.np। यसमा करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर दिएको हुन्छ। यतातिर तपाईँ जानुहुन्छ भने चाहिँ नगद भुक्तानी गर्नुभएको छ भने बिल दर्तामा क्लिक गर्नुहोला। अनि थोडा तलतिर जानुहुन्छ भने यतातिर तलतिर तपाईँको यतातिर चाहिँ नगदमा क्लिक गर्नुहोला यतातिर है। सिम्पल है, स्टेप बाई स्टेप दिइरहेको छु यसमा नगदमा है। यसमा विद्युतीयमा क्लिक नगर्नुहोला। विद्युतीमा यदि अनलाइनमा छ भने अटोमेटिकली है तपाईँको यो कार्यक्रममा तपाईँ अटोमेटिकली समावेश हुनुहुन्छ। तपाईँले के गर्नु पर्दैन। यदि नगद छ भने नगदमा क्लिक गर्ने। नगदको केसमा यतातिर सबै स्टेप्सहरू लेखेका छन्, सबै कन्डिसन लेखेका छन् है। सो यसपछि तपाईँको चाहिँ बिलको विवरणहरू यसमा लेख्नुपर्ने हुन्छ। बिलको विवरणहरू तपाईँको जस्तो बिल नम्बर हुनुपर्यो, विक्रेताको पान नम्बर, मिति, बिलको रकम। अब तपाईँ आफ्नो डिटेल, भुक्तानीकर्ता भनेको तपाईँको आफ्नो डिटेलहरू, तपाईँको नाम हुनुपर्यो, मोबाइल नम्बर र ठेगाना। अब तपाईँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ, किनभने तपाईँलाई जित्नुभयो भने पनि तपाईँको अपडेट आउँछ यसमा है। मोबाइल नम्बरमा उनले कल गर्न सक्छन् या इमेलमा पनि तपाईँको अपडेट हुन्छ। यदि कसैको इमेल आइडी त्यसमा छ भने चाहिँ मोबाइल नम्बरमा बढी जस्तो केसमा चाहिँ मोबाइल नम्बर छ भने मोबाइल नम्बर दिनुहोला। र यस सबै फिल गरिसकेपछि तपाईँले यतातिर चाहिँ पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईँको एउटा कुपन क्रिएट, त्यसलाई राख्नु होला कुपनलाई। यो चाहिँ हरेक महिनाको 16 गते तपाईँलाई चाहिँ विजेता घोषित हुन्छ है। यो तरिकाले तपाईँ चाहिँ यसमा चाहिँ सहभागी भएर जित्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। अब अनलाइन पेमेन्ट गरेको मान्छेको लागि चाहिँ के छ भने चाहिँ तपाईँको लागि चाहिँ अटोमेटिक हुन्छ। अब विजेताको सूची यसमा हामीले क्लिक गर्छ भने विजेताको सूचीहरू तपाईँले हेर्न सक्नुहुन्छ। तलतिर हेर्ने हो भने चाहिँ यतातिर चाहिँ एउटा मान्छेको ले जितेको छ, बम्पर पुरस्कार जितेको छ, योग्य कारोबार सम्बन्ध, यो सबै चिजहरू यसमा कुपन नम्बर समेत दिएको छ। विजेताको जसले जितेको छ उसको चाहिँ यसमा कुपन नम्बर समेत यसमा छ है। दाबी गर्नुको लागि के गर्ने, जितिसकेपछि तपाईँले दाबी गर्नुपर्ने हुन्छ। ध्यान दिने, दाबी गर्दाखेरि तपाईँले के गर्ने भने चाहिँ एक महिना त्यो 15 दिनभित्रभित्र दाबी गर्नु होला है, नत्र त्यो अटोमेटिकली सरकारको उसमा जान्छ है। श्रावण 1 देखि 15 गतेसम्म विजेताको उपभोक्ता छनौट भने 15 विजेता भएका छन्, यसमा दिएको छ 15 विजेताहरू है। सो प्रकाशित मिति यो सबै यसमा मेन्सन छ है। तपाईँले पनि यसमा जित्ने मौका प्राप्त गर्न सक्नुहुन्छ गाइज है। यो सबै चिज तपाईँलाई दिएको छ है। सबैको तपाईँको चाहिँ पुरस्कार कुपन नम्बरहरू सबैको जेनेरेट भएको छ र सबैले कसैले लाखौँ कसैले 10 लाखहरू जितेका छन् है, कहिले दैनिक पुरस्कार मार्फतहरू। यो एकदमै राम्रो हो है। यसमा तपाईँलाई चाहिँ हामी यसमा प्रोपरली देखाइरहेको छौँ र मैले तपाईँलाई चाहिँ यसमा भने पनि है, यो केसमा चाहिँ कसरी अप्लाई गर्ने चाहिँ हामीले देखिरहेको छौँ है। विजेताको सूची पनि छ। यो चाहिँ सरकारले चाहिँ कर छल्ने मान्छेहरूका लागि चाहिँ यो बनाएको हो है, स्पेसली कर छली नहोस् भन्ने कुरा र ग्राहकले पनि बिलहरू उ गर्नु पऱ्यो भन्नको लागि चाहिँ यो बनाएको हो। र यसमा चाहिँ तपाईँको केसमा चाहिँ मैले भनिहालेँ, त्यो वेबसाइटमा गएर अब तपाईँहरूले यसमा उ गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ है। तपाईँले बिल छ भने भौतिक बिलहरू चाहिँ तपाईँले बिल दर्तामा गएर यसरी एड गर्नु होला प्रोपरली। तर यदि अनलाइन पेमेन्ट गर्नुभएको छ भने तपाईँलाई पर्दैन है। जस्तो म अनलाइनमा क्लिक गर्छु भने चाहिँ यसले के लेखेको छ भने चाहिँ तपाईँको भुक्तानी स्वतः दर्ता भइसकेको छ भनेको छ। जसले अनलाइन गरेको छ उसको केसमा चाहिँ हुँदैन, तर हामी तपाईँलाई सजेसन गर्छौँ तपाईँले चाहिँ अनलाइनमै गर्नुहोला। र ध्यान दिने, अनलाइन पनि कसकोमा गर्ने भने चाहिँ त्यस्तै सपकिपरमा गर्ने जसको अलरेडी भ्याटमा रेजिस्टर छ है। जो सप, जो दोकान अलरेडी भ्याटमा रेजिस्टर छ त्यसमा क्युआर पनि पर्सनल क्युआरमा पेमेन्ट नगर्नु होला, बिजनेस क्युआरमा पेमेन्ट गर्नुहोला, पर्सनल क्युआरमा चाहिँ पेमेन्ट नगर्नुहोला। त्यसैले चाहिँ हामी तपाईँलाई सजेस्ट गर्छौँ पर्सनल क्युआरमा चाहिँ पेमेन्ट नगर्नुहोला, बिजनेस क्युआरमा पेमेन्ट गर्नुहोला। बिजनेस भनेको चाहिँ यदि उसले आफ्नो सपको नाम लेखेको छ भने त्यसमा है। तपाईँले यस भिडियोबाट तपाईँलाई कतिको इन्फर्मेसन मिल्यो अनि यो भिडियोलाई सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला र तपाईँलाई हामीले सबै चिज बताइदियौँ है। सो अनलाइन पेमेन्ट मात्रै एउटा यस्तो अप्सन छ जसले तपाईँले स्वतः यसमा इन्क्लुड गर्ने अप्सन आउँछ र यसमा तपाईँले दाबी गर्नुपर्ने हुन्छ र दाबी पनि 15 दिनभित्रभित्रै गर्नुपर्ने हुन्छ। तपाईँको कुपन नम्बर आइसकेपछि कुपन नम्बर ध्यान दिने, त्यो एकोर्डिङ चाहिँ तपाईँले चाहिँ प्लान गर्ने। यसलाई जति हुन्छ सेयर गर्नु होला गाइज। अहिलेको लागि चाहिँ राम्रो गरेको छ सरकारले है। जति छिटो सकिन्छ आफूले यसमा तपाईँ सहभागी हुने र तपाईँ जित्ने मौका प्राप्त गर्ने गाइज है। ध्यान दिने है यसमा।
नाम पनि लटरी टिकटमा आउन सक्छ। अब कसको नाम नआउला भन्दाखेरि चाहिँ जसले सामान किन्छ तर बिल लग्दैन उसले चाहिँ प्राप्त गर्दैन। जसले सामान किन्छ सानो कागजमा लेखेको बिल दिन्छ त्यसले पनि प्राप्त गर्दैन। सो तपाईँले कस्तो बिल ल्याउने छ त्यो बिलमा प्रोपर भ्याट नम्बरदेखि लगेर बिल नम्बरदेखि लगेर नाम, तपाईँको नाम सबै लेखेको हुनुपर्छ। अब त्यो सबैले त्यस्तो बिल दिँदैन। अब त्यसको लागि चाहिँ के गर्ने भने के त तपाईँले अनलाइन पेमेन्ट गर्ने, के त तपाईँले त्यस्तै सपबाट सामान ल्याउने, जस्तो ठुल्ठुलो सपहरूबाट, हार्डवेयरबाट, ठुल्ठुलो किराना सपबाट है, तपाईँले ठुल्ठुलो जस्तो यो पेन्टिङ सपबाटदेखि लगेर ठुल्ठुला सपहरूबाट ल्याउनु भयो भने चाहिँ उसलाई प्रोपर बिल माग्ने, जसमा भ्याट नम्बर छ। त्यो बिल ल्याइसकेपछि त्यसलाई चाहिँ तपाईँले अनलाइनमा चढाउने कसरी भन्दाखेरि चाहिँ तपाईँ चाहिँ यो वेबसाइट यसमा दिँदैछ, त्यसमा लिङ्कमा क्लिक गर्नुहोला, त्यो सेम वेबसाइटको युआरएल गुगलमा सर्च गर्नुहोला, त्यसमा जानुहोला। त्यसमा तपाईँको चाहिँ सबै चिज स्टेप बाई स्टेप दिएको छ है। त्यो स्टेप्स पनि हामी यसमा एड गरिदिनेछु, don't worry. त्यो तरिकाले यदि जानुभयो भने चाहिँ तपाईँको यसमा चाहिँ एउटा सहज हुन्छ। त्यो स्टेप्स पुरै फलो गर्नुहोला। यसमा चाहिँ एक एक गरेर दिएको छ कसरी त्यसमा फिल गर्ने, कसरी के गर्ने। यदि तपाईँ सब फिल गर्नुभयो भने तपाईँको एउटा कुपन जेनेरेट हुन्छ। यो कुपन तपाईँको लकी ड्रमा जान्छ अटोमेटिकली। लकी ड्रमा नाम आयो भने तपाईँले चेक गर्दै गर्नुहोला, हर 16 गते तपाईँको नाम देखिन्छ। तपाईँलाई चाहिँ त्यो एकोर्डिङ तपाईँलाई चाहिँ मिल्छ है। सो हर 16 गतिको प्लानिङ छ गाइज है। यिनीहरूको नर्मली तपाईँको नाम पनि आउन सक्छ। तपाईँ चाहिँ अनलाइन पेमेन्ट गर्ने हेबिट राख्ने है। सो यो किन सरकारले ल्यायो भन्दाखेरि चाहिँ सरकारलाई चाहिँ फाइदा कस्तो छ भने कर छली घटाउनुको लागि हो है। अनि युजर हाम्रो पनि हेबिट बसाल्नको लागि सरकारले ल्याएको हो र सरकारले यो बजेट हामीहरूलाई चाहिँ दिइरहेको छ भने चाहिँ तपाईँको लागि पनि खुसीको कुरा हो, किनभने सामान किन तपाईँ उसै पनि किन्ने त्यसै पनि किन्ने है। त्यसरी सकेसम्म चाहिँ सबभन्दा सजिलो तरिका मैले रिकमेन्ड गर्ने भने चाहिँ अनलाइन पेमेन्ट गर्नु होला, केही गर्नु पर्दैन। अनलाइन पेमेन्ट पनि त्यसैमा गर्नु जसको सपबाट नाम लेखेको छ है, जसको दोकानको नाम लेखेको छ नि क्युआर कोडमा, त्यसैमा मर्चेन्ट एकाउन्टमा पेमेन्ट गर्नु होला, स्क्यान गर्नु होला, पेमेन्ट गर्नु होला, तपाईँको नाम अटोमेटिकली जान्छ। तपाईँले यो वेबसाइटको लिङ्क मैले राखिदिएको छु, यसमा गएर चेक गर्ने। अब यसमा कसरी फिल गर्ने, कसरी एड गर्ने, यदि भौतिक बिल छ भने कसरी एड गर्ने, यो स्टेप फलो गर्नुहोस् र तपाईँले यो भिडियो जति सेयर पनि गर्नु लगाएको छ है। यो स्टेप चाहिँ फलो गर्नुहोस् है। त्यसपछि मलाई लास्ट कमेन्टमा बताउनु होला। Take care, bye.